बागलुङ र पूर्वी रुकुमको सीमावर्ती क्षेत्रमा परेको भारी हिमपातका कारण मध्यपहाडी लोकमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। भूमे गाउँपालिका 1 स्थित पाती हाल्ने क्षेत्रमा झन्डै 2 फिटसम्म हिउँ जमेपछि यातायात ठप्प भएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय रुकुम पूर्वका अनुसार हिमपातसँगै त्यस क्षेत्रमा निरन्तर वर्षा भइरहेको छ। मौसम प्रतिकूलताका कारण सञ्चार सम्पर्कमा समेत विच्छेद भएको प्रहरीले जनाएको छ। सडक अवरुद्ध भएपछि काठमाडौँबाट रुकुम पूर्व हुँदै पश्चिम र डोल्पाका लागि हिँडेका यात्रुवाहक बस तथा अन्य सवारी साधनहरू बीच बाटोमै रोकिएका छन्। चिसोका कारण सडकमा अलपत्र परेका यात्रुहरू बिचल्लीमा परेका छन्। रुकुम पूर्वका प्रमुख जिल्ला अधिकारी सीता परियारले सडक खुलाउनका लागि भूमे गाउँपालिकाको केन्द्रबाट जेसिबी पठाइएको जानकारी दिइन्। सडक खुलाउने प्रयास भइरहेको छ, तर वर्षा नरोकिएकाले काम सुरु गर्न कठिन भएको छ, प्रजिअ परियारले भनिन्। वर्षा रोकिने बित्तिकै हिउँ पन्छ्याएर यातायात सुरु गरिनेछ। उच्च हिमाली क्षेत्र भएकाले उक्त खण्डमा वर्षेनी हिउँ परेर सडक अवरुद्ध हुने गरेको छ। यसपटकको बाक्लो हिमपात र फोन नेटवर्कले काम नगर्दा उद्धार तथा समन्वयमा समेत कठिनाई भइरहेको सुरक्षा निकायले जानकारी दिएका छन्।